एक महिनाको अवधिमा सिमेन्टको मूल्य 13 प्रतिशतले वृद्धि, भाउ बढाएकामा निर्माण व्यवसायी आक्रोशित, कार्टेलिङ गर्न सरकारले नै सघाएको आरोप। प्रति व्यक्ति आय ५,००० डलर पुर्याउन ३६५ खर्ब लगानी गर्न आवश्यक। आर्थिक समृद्धिका लागि सरकारी संरचना र निजी क्षेत्रमा हस्तक्षेप जरुरी रहेको अर्थशास्त्रीको भनाई। र ग्यास बिक्रेताहरु कमिशन बढाउनका लागि सरकारलाई दबाब दिँदै प्रधानमन्त्रीसँग भेटेर कमिशन दोब्बर पुर्याउन माग, मन्त्रिपरिषदबाट निर्णय गराएर कमिशन बढाइदिने प्रधानमन्त्रीको आश्वासन। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निर्माण व्यवसायीहरूले सिमेन्ट र फलामे डण्डीको मूल्य बढाउन सरकारले नै सहयोग गरेको आरोप लगाएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सिमेन्ट र डण्डी उद्योगीको कार्टेलिङमा सरकारले नै साथ दिएको आरोप लगाएको हो। हाल बजारमा सिमेन्टको भाउ प्रति बोरा 100 रुपैयाँ तथा डण्डीको मूल्य प्रति केजी 7 रुपैयाँ बढेको छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन अघि सिमेन्टको मूल्य प्रति बोरा 810 रुपैयाँ थियो भने डण्डीको मूल्य प्रति केजी 78 रुपैयाँ थियो। तर निर्वाचनपछि सिमेन्टको मूल्य प्रति बोरा 12.5% तथा डण्डीको मूल्य 9%ले बढेको छ। महासंघका पूर्व अध्यक्ष जयराम लामिछानेले भारतबाट सिमेन्ट र डण्डी ल्याउन नपाइने सरकारी नीतिका कारण उद्योगीले आफू खुसी मूल्य बढाएको बताउनुभयो। निर्माण व्यवसायीहरूले अस्वाभाविक मूल्य वृद्धिका कारण आफूहरू मारमा परेको भन्दै यस विषयमा नेपाल उद्योग वाणिज्य महासंघको धारणा माग गरेका छन्।
यो प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनभन्दा अघि जस्तो स्टिल डन्डीलाई हामीले हेऱ्यौँ भने त्यति बेला 78 रुपियाँ थियो र अहिले 85 रुपियाँ पुगेको छ। यो यति छोटो समयमा 7 रुपियाँ मूल्य वृद्धि भइसकेको छ। र त्यसै गरी सिमेन्ट प्रति बोरा ओपिसी सिमेन्ट 810 रुपियाँ थियो भने यो प्रदेश सभाको निर्वाचनभन्दा अगाडि अहिले 910 रुपियाँ भएको छ। लगभग 100 रुपियाँभन्दा बढी प्रति बोरा बढेको छ। यो प्रतिशतमा लैजाने भयो भने 12.5% हुन्छ। र त्यसै दौरानमा यो मूल्य वृद्धि चाहिँ अप्रत्याशित छ र अस्वाभाविक छ। यसरी पटक पटक मूल्य वृद्धि हुनु यो चाहिँ व्यवसायी हितका विरुद्धमा पनि छ र यो कानुन सम्मत पनि छैन भन्ने महासङ्घको धारणा हो। र यसमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले पनि आफ्नो केही धारणा स्पष्ट पार्नुपर्ने भन्ने हाम्रो महासङ्घको पनि एउटा धारणा रहेको छ।
कार्टेलिङमा सरकार आफै पनि सामेल छ। कुनै बेला नीति बनाउँदाखेरि भारतबाट हामी स्टिल पनि झिकाउन सक्थ्यौँ, भारतबाट हामी सिमेन्ट पनि झिकाउन सक्थ्यौँ, भारतबाट हामी ग्याबिन वायर पनि झिकाउन सक्थ्यौँ। तमाम निर्माण सामग्रीहरू यहाँका नेपालका उद्योगीहरूले आपूर्ति नगर्दाखेरि हामीले यहाँ प्राप्त गरिराखेका थियौँ। भारतबाट हामी आफैले एलसी खोलेर पनि मगाउन सक्थ्यौँ। अहिले गरिदियो के भन्नु होला भने उद्योगले सामान मगाउँदा कच्चा पदार्थमा 8% भन्सार र तयारी सामान झिकाउँदाखेरि 22 देखि 26% भन्सार लगाइदिएको छ हेर्नुहोस् सरकारले। त्यो भनेको के हो भने नेपालका फलाम उद्योगीहरू कार्टेलिङ गर है भनेर सरकारले नै खुवाउँदै हो भनेर भन्छु। त्यस्तै गरी सिमेन्टमा पनि सिमेन्ट भारतबाट हामीले भन्सार तिरेर सिमेन्ट झिकाउँदा पनि नेपालको भन्दा महँगो नपरिराखेको अवस्था थियो। अब अहिले सिमेन्ट या निर्माण सामग्री कुनै पनि हामीले भारतबाट झिकाउनु पर्यो भने त्यो झिकाउन पर्ने कम्पनीले कुन कम्पनीबाट भारतको ठुला ठुला कम्पनीमा नेपाल गुणस्तर चिन्ह त्यो कम्पनीले लिएको सामान मात्रै नेपाल ल्याउन पाउने, नेपाल गुणस्तर चिन्ह नलिएको कम्पनीको सामान भन्सारबाटै नेपाल चाहिँ भित्रै नपाउने गरी नीति बनाइदिएको छ भनेपछि सरकार कार्टेलिङमा इन्भल्भ भएन, सरकार नै कार्टेलिङमा इन्भल्भ भयो।
निर्माण व्यवसायीहरूले सिमेन्ट र डण्डीमा गरिएको मूल्य वृद्धिले अप्रत्याशित रूपमा मुलुकको अर्थतन्त्रमा नै गम्भीर आघात पुग्ने भन्दै बिना शर्त बढाइएको मूल्य फिर्ता गर्न माग गरेका छन्। उनीहरूले निर्माण सम्पन्न भएका विकास आयोजनाहरूमा सरकारले भुक्तानी रोकेको गुनासो समेत गरेका छन्। काठमाडौँमा पहिलो पटक गरिएको हिमालयन हाइड्रो एक्स्पो सम्पन्न भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको आयोजनामा भएको एक्स्पो करिब 50,000 जनाले अवलोकन गरेका छन्। अवलोकनकर्ताहरूको सहभागिता र विद्युत आयोजनाबारे जानकारी गराउने दृष्टिले एक्स्पो उत्साहजनक भएको आयोजकले बताएको छ।
कोही सिभिल कन्ट्र्याक्टर आएछ, कोही डेभलपर आएछ, कोही लगानीकर्ता आएछ, कोही इक्विपमेन्ट किन्ने भनेर आएछ, होइन? त्यसले गर्दाखेरि त्यो विभिन्न प्रस्पेक्टकाहरू आएको हुनाले तिनीहरूको विभिन्न रह्यो। र जस्तै अब यहाँ स्टलवालाको कुरा गर्ने हो भने जस्तै कुनै टर्बाइन सप्लायरहरूले उनीहरूको कन्ट्याक्ट भयो अरे अहिले कन्ट्याक्ट विभिन्न ठाउँमा, जस्तै अहिले यो फाइबरको त्यहाँ स्टल छ, फाइबरको स्टलको अर्डर आइरहेछ अरे, होइन? त्यस्तै अब यो विभिन्न ठाउँमा हामी कुरा गर्न जाँदाखेरि चाहिँ उहाँहरूको एकदमै इन्करेजिङ रिपोर्ट आइरहेछ।
एक्सपोमा जलविद्युत आयोजना प्रवर्धक, बैंक तथा लगानीकर्ताहरूका अलावा जलविद्युत आयोजना बनाउन आवश्यक पर्ने निर्माण सामग्री सप्लाई गर्ने कम्पनीले स्टल राखेका थिए। जलविद्युतको क्षेत्रमा लगानीकर्तालाई आकर्षित गर्न त्यस्ता मेलाले सहयोग पुर्याउने इपानले बताएको छ। 83,000 मेगावाट विद्युत उत्पादनको क्षमता रहेको नेपालमा हाल जम्मा 926 मेगावाट विद्युत उत्पादन हुन सकेको छ। राजनैतिक दलहरूले भनेजस्तो मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउन सम्भव रहेको तर त्यसका लागि आर्थिक क्षेत्रमा हस्तक्षेप सहितको रूपान्तरण आवश्यक रहेको अर्थशास्त्रीहरूले बताएका छन्। अर्थशास्त्री डाक्टर डिल्लीराज खनालले कारोबार अनलाइन टेलिभिजनसँगको कुराकानीमा आर्थिक समृद्धिका लागि सामान्य सुधारले नपुग्ने बताउनुभयो। उहाँले निजी क्षेत्र र प्रशासनिक संरचनामा हस्तक्षेप गरेर रूपान्तरण गरे राजनीतिमा मारेको फड्को आर्थिक क्षेत्रमा पनि सम्भव रहेको बताउनुभयो।
सबभन्दा समस्या त के हो भने राजनीतिक रूपमा हामी एउटा अलिकति फड्को मारेर अगाडि बढ्यौँ, सङ्घीयतामा पनि गयौँ होइन, अथवा राज्यको पुनर्संरचना गरेर गयौँ। तर आर्थिक रूपमा तपाईँले आर्थिक फाँटमा हेर्नुभयो भनेदेखि हामी त्यो एज it is भन्छ नि, बिजनेस एज युजुअल भन्छ नि को अवस्थामा छौँ। तपाईँले सुधार चाहिँ परिवर्तन चाहिँ नि तपाईँले यहाँ त सुधार मात्रैले पुग्दैन, तपाईँको परिवर्तन पनि त्यो रूपान्तरणको हिसाबले ट्रान्सफर्मेटिभ वेमा चाहिँ नगरिकन चाहिँ हुँदैन। त्यतातिर सबभन्दा चाहिँ समस्या छ भन्ने मलाई लाग्छ। हामीले सुरुमा अघि जुन चर्चा गऱ्यौँ त्यसैको मेनिफेस्टेसन भन्छ नि, यो अहिले हामीले समस्या देखिरहेका छौँ। त्यसो भएको हुनाले पनि सबभन्दा पहिले के हो भन्नुहुन्छ भने आर्थिक सामाजिक रूपान्तरण ट्रान्सफर्मेटिभ डिस्कोर्समा चाहिँ जान पर्यो। त्यो जानको निम्ति चाहिँ हाम्रा चाहिँ पहिले त प्राथमिकताका क्षेत्रहरू होइन, तपाईँले उत्पादनका क्षेत्रलाई कसरी अगाडि बढाउनुहुन्छ, चाहे कृषि वा उद्योग, अनि पूर्वाधार त्यो होइन, अनि त्यसपछि सेवा क्षेत्रहरू त्यो ब्यालेन्स चाहिँ नि कसरी लिएर जानुहुन्छ र अहिलेको जुन किसिमको केही पनि मुभ नगर्ने र सबै कुरा चाहिँ के हो भने केही पनि अगाडि नबढ्नुहोस्, फेसिलिटेट गर्ने होइन कि अवरोध पुर्याउने, जुन किसिमका हाम्रा संरचना संस्थागत परिपाटी छन् र कतिपय अवस्थामा नीतिगत विरोधाभासपूर्ण चाहिँ जुन स्थितिहरू छन्, यो चल्ते चलाते जुन किसिमको परिपाटी छ यसलाई तपाईँले म्यासिभली चाहिँ चेन्ज गर्ने।
पूर्व अर्थराज्य मन्त्री समेत रहेका अर्थशास्त्री खनालले आगामी 10 वर्षमा प्रति व्यक्ति आय $5,000 पुर्याउन अहिलेको मूल्यमा 365 खर्ब लगानी गर्नुपर्ने र त्यो स्रोत जुटाउन निकै चुनौतीपूर्ण रहेको बताउनुभयो।
निकै महत्त्वाकांक्षी योजना जो आर्थिक फाँटमा, सामाजिक फाँटमा वा अरू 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 फाँटमा विधाहरूमा चाहिँ त्यो राखेको स्थिति छ र त्यसले चाहिँ निकै धेरै तपाईँको स्रोतको माग गर्छ। जस्तो मैले यसो झ्याट्ट बढी क्रुड भन्छ नि, ज्यादै क्रुड हिसाबले मैले हेर्दाखेरि चाहिँ तपाईँको 10 वर्षमा $5,000 प्रति व्यक्ति आय पुर्याउने हो भने तपाईँले करिब 14% पर क्यापिटा डलर टर्ममा तपाईँले आर्थिक वृद्धि प्रतिवर्ष गरेर जानुपर्ने हुन्छ र त्यसको लागि कमसेकम पनि 365 बिलियन चाहिँ नि 365 खरब, सरी 365 खरब अहिलेको मूल्यमा चाहिँ तपाईँले 10 वर्षमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ।
अर्थशास्त्री खनालले स्थानीय तहका जनप्रतिनिधिहरूमा स्रोत साधनको दुरुपयोग गर्ने मनोवृत्ति देखिएको भन्दै बजेट लक्षित काममा खर्च गराउनका लागि हस्तक्षेप गर्न सरकारलाई सुझाव दिनुभयो। ग्यास बिक्रेताहरूले कमिशन बढाएर दोब्बर पुर्याउन सरकारसँग माग गरेका छन्। ग्यास बिक्रेता महासंघ नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर कमिशन बढाएर दोब्बर पुर्याउन माग गरेको हो। ग्यास बिक्रेताहरूले अहिले प्रति सिलिन्डर ग्यासमा 32 रुपैयाँ कमिशन पाउँदै आएका छन्। विक्रेताहरूले 1375 रुपैयाँ मूल्य पर्ने ग्यास 32 रुपैयाँ कमिशन लिएर बेच्न नसकिने भन्दै सटर भाडा निकै महँगो भएकाले कमिशन प्रति सिलिन्डर कम्तीमा 67 रुपैयाँ पुर्याइनुपर्ने माग गरेका छन्। जवाफमा प्रधानमन्त्री देउवाले कमिशन बढाउने आश्वासन दिनुभएको छ। प्रधानमन्त्री देउवाले मन्त्री परिषदबाटै निर्णय गराएर कमिशन बढाउने आश्वासन दिएको भेटमा सहभागी महासंघका अध्यक्ष ज्ञानेश्वर अर्यालले जानकारी दिनुभयो। साताको पहिलो दिन शेयर बजार मापन गर्ने नेप्से परिसूचक बढेको छ।
परिसूचक 7.97 अङ्कले बढेको दिन कारोबार रकममा भने कमी आएको छ। आइतबार कारोबार रकम 36,16,25,000 रुपैयाँमा सीमित भएको छ। 7,51,039 किता सेयर मात्र किनबेच भएकाले कारोबार रकममा कमी आएको हो। जम्मा 5 कम्पनीको मात्र 1 करोड रुपैयाँ भन्दा बढी मूल्यको सेयर किनबेच भएको छ। कारोबार रकममा कमी आएको दिन बीमा समूहको परिसूचक 165.87, जलविद्युत समूहको परिसूचक 20.6, विकास बैंक समूहको परिसूचक 9.32, वाणिज्य बैंक समूहको परिसूचक 1.85 र जलविद्युत समूहको परिसूचक 4.2 अङ्कले बढेको छ। आइतबार अन्य र वित्त समूहको परिसूचकमा सामान्य गिरावट आएको छ भने व्यापार समूहको परिसूचकमा कुनै फेरबदल भएको छैन। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एक महिनाको अवधिमा सिमेन्टको मूल्य 13% वृद्धि, भाउ बढाएकामा निर्माण व्यवसायी आक्रोशित, कार्टेलिङ गर्न सरकारले नै सघाएको आरोप। प्रति व्यक्ति आय 5000 डलर पुर्याउन 365 खर्ब लगानी गर्न आवश्यक। आर्थिक समृद्धिका लागि सरकारी संरचना र निजी क्षेत्रमा हस्तक्षेप जरुरी रहेको अर्थशास्त्रीको भनाई। र ग्यास बिक्रेताहरु कमिशन बढाउनका लागि सरकारलाई दबाब दिँदै प्रधानमन्त्रीसँग भेटेर कमिशन दोब्बर पुर्याउन माग। मन्त्रिपरिषदबाट निर्णय गराएर कमिशन बढाइदिने प्रधानमन्त्रीको आश्वासन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।